नमस्ते। पक्नु पक्नु भिडियोलाई फुत्त नसार्नुहोस्, भिडियो अन्तिमसम्म सुन्नुहोला। भ्रष्टाचार देशैभरि चाहिँ नि तपाईँको चाहिँ भ्रष्टाचारको कुरा सुन्दाखेरि चाहिँ मेरो जीवनमा पनि झन्डै झन्डै भ्रष्टाचारी भएको, कसरी भ्रष्टाचारी भएको थियो मेरो जीवनमा आजभन्दा करिब करिब 15-16 वर्ष पहिला चाहिँ मेरो जीवनमा एकदम तितो सत्य यथार्थ कुरा चाहिँ हजुरहरूसँग चाहिँ व्यक्त गर्न चाहन्छु। तर ठुलो भ्रष्टाचार चाहिँ होइन, सानो भने पनि भ्रष्टाचार भनेको त भ्रष्टाचारै हो नि। 5 रुपियाँ चोरे पनि चोर, 1 रुपियाँ चोरे पनि चोर, लाख रुपियाँ चोरे पनि चोर होइन। आज 1 रुपियाँ चोर्छ, भोलि 5 रुपियाँ क्रमशः बढ्दै जान्छ नि त उसको चोर्ने बानी परिसकेपछि त। भनिसकेपछि कुनै पनि भूमिका नबाँधिकन मेरो जीवनमा चाहिँ कस्तो खालको घटना घटेको थियो, कस्तो चाहिँ भ्रष्टाचार हुन लागिरहेको थियो भन्ने कुरालाई चाहिँ हजुरहरूसँग चाहिँ प्रश्न पार्न चाहन्छु। भिडियो अन्तिमसम्म सुन्नु होला है त। के भएको थियो भन्दाखेरि मेरो बाबु त्यति बेला चाहिँ 7 वर्षको थियो। 7 वर्षको उमेर भएको बच्चालाई चाहिँ तपाईँको यो काखीमा चाहिँ घाउ खटिरा आयो, पिलो जस्तो थियो। त्यो घाउ खटिरा चाहिँ मैले चाहिँ करेज आफ्नै बारीको झारपात लाएँ, दुनियाँ दिवाना गरेँ, तर बिसोक भएन। नभइसकेपछि गाउँले छिमेकी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कस्तो सल्लाह दिनुभयो त भन्दाखेरि स्वास्थ्य चौकी लैजानुहोस्, तपाईँको 5 रुपियाँ या 2 रुपियाँको टिकट थियो त्यति बेला, त्यति मात्र तपाईँको खर्च हुन्छ, त्यति पनि तपाईँसँग यदि पैसा छैन भने म दिन्छु, स्वास्थ्य चौकी लानुहोस्, 1 रुपियाँ अरू पैसा लाग्दैन टिकटभन्दा बाहेक, तपाईँको बाबुको उपचार राम्रो तरिकाले हुन्छ, त्यहाँ लैजानुहोस्। प्राइभेट मेडिकलमा लानुभयो भने खर्च लाग्छ धेरै, त्यहाँ गयो भने लाग्दैन भन्ने सल्लाह दिनुभयो। नभन्दा त्यति बेला मसँग 5 रुपियाँ पैसा पनि थिएन। नभइसकेपछि छिमेकी बहिनीसित मैले 40 रुपियाँ पैसा सापट लिएर म मेडिकल के अरे स्वास्थ्य चौकीसम्म गएँ। गइसकेपछि त्यहाँनिर टिकट काटेँ। अनि बाबुको यो उ गर्नको लागि चाहिँ तपाईँको पन्जा किन्नलाई 30 रुपियाँ रे, कुनै बिलेट हो कि कैँची हो किन्नलाई चाहिँ अर्को 30 रुपियाँ रे, कुनै के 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 लाग्दाखेरि 100-150 जति तपाईँको खर्च हुन्छ भन्ने कुरा गरेँ। गरिसकेपछि अनि मलाई लाटो रिस उठ्यो। किन रिस उठ्यो त भन्दाखेरि छिमेकीहरूले त भन्नुभएको थियो, मलाई थाहा थियो कि स्वास्थ्य चौकीमा चाहिँ उपचार खर्च चाहिँ लाग्दैन, त्यही दबाईको छुट्टै चाहिँ लाग्छ, अलिअलि यसो टिकट सिकटको लाग्छ भन्ने कुरा चाहिँ मलाई पनि अलिअलि ज्ञान त थियो नि त। अनि भइसकेपछि अनि मलाई एकदम रिस उठ्यो क्या। एकतिर बाबुको अब त्यो घाउको पनि अलिअलि टेन्सन थियो, अनि रिस उठिगयो मलाई, झनक्कै रिस उठ्यो क्या। रिस उठिसकेपछि अनि किन खर्च लाग्ने हो र, अनि यहाँ खर्च लाग्दैन भनेर पो म तपाईँहरूको यहाँ स्वास्थ्य चौकीसम्म आएको, पन्जा किन्नलाई पैसा, कुनै बिलेट किन्नलाई पैसा, सबै पैसा पैसा लाग्ने भएदेखि त म मेडिकलमा, प्राइभेट मेडिकलमा गएर उपचार गराउँथेँ त मेरो बाबुलाई। म गरिब दुखी पैसा छैन भनेर पो यहाँ स्वास्थ्य चौकीसम्म आएको, के हो कुरो तपाईँहरूको भनेर अलिकति ठुलो आवाज गरिदिएको थिएँ। अनि त्यहाँ सिस्टरहरू त्यो नर्सहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ यसरी पालाक पुलुक पालाक पुलुक गरेर मुख हेराएर हेराएर गर्नुभयो। अनि पछि के भन्नुभयो भने एकछिन एकछिन चुप लाएर बस्नुभयो। अनि बसिसकेपछि एकछिन सोचेर चाहिँ उहाँले के भन्नुभएको छ त भन्दाखेरि चाहिँ ल कसैलाई पनि नभन्नु होला, तपाईँलाई चाहिँ अब निःशुल्कै भयो, अब अरूलाई नभन्नु है फेरि भनेर भन्नुभयो। ल हेर्नुहोस् त त्यहाँ। अनि त्यो भइसकेपछि अनि ल बाबुको अब गर्नु पऱ्यो भनेर चाहिँ बाबुलाई ललाइ फकाइ, 7 वर्षको बच्चा जब आत्तियो, उसलाई त अब ला के गर्ने होला भनेर आत्तिएको थियो, ललाइ फकाइ के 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 गरेर अनि त्यहाँ गराउन लाग्यो। अनि पछि फेरि के भन्नुभयो भने ल भोलि आउनु, आज त नभ्याउने भयो भनेर भन्नुभयो। आफू त खेती किसान गर्नुपर्ने मान्छे, दुनियाँ ज्याला बनी कसैको धान रोप्ने यताउति दुःख गर्ने मान्छे, अनि फेरि भोलि आउनु त म त भ्याउँदिनँ, गर्ने कि नगर्ने तपाईँ, सिधा हिसाबले गर्ने कि नगर्ने भनेर भने मैले। यसै गरी यही शैलीले मैले भने। सायद यो भिडियो उहाँहरूको मोबाइलसम्म गयो भने आफैले बुझ्नुहुनेछ कि होइन। मलाई डर लाग्दैन नि त, किनभने मैले गल्ती गरेकै छैन, किन डराउने हो र, नडराउनु नबिराउनु होइन। अनि भनिसकेपछि अनि त्यहाँबाट गर्नुभयो क्या, उपचार गर्नुभयो। अनि म घर आएँ। अनि त्यो 40 रुपियाँ पैसा मध्येमा पनि 5 रुपियाँ कि 10 रुपियाँ खर्च भयो। अनि बाँकी रहेको पैसाको चाहिँ बाबुको अब रोएर चिच्याएर आत्तिएर अनि घाँटी सुकेको थियो, अनि एउटा फ्रुटी त्यो जुस क्या फ्रुटी किनेर बाबुलाई खाना दिएर म घर आएँ। हेर्नुहोस् है, भ्रष्टाचार भनेको चाहिँ तपाईँको पाइला पाइलामा भ्रष्टाचार हुँदो रहेछ क्या। हाम्रो नेपालमा भ्रष्टाचार छैन भन्ने ठाउँ त खोजेर पाइँदैन, जहाँसुकै पनि हुन्छ। अझ सबैभन्दा धेरै भ्रष्टाचार चाहिँ तपाईँको कहाँ हुँदो रहेछ भन्दाखेरि यो जग्गा पास गर्छ नि मालपोत कार्यालय हो, त्यहाँ चाहिँ झन् अत्याधिकै भ्रष्टाचार हुँदो रहेछ क्या। त्यही भएर यो भ्रष्टाचारमा चाहिँ कुना कुनामा, ठाउँ ठाउँमा, गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा सबै ठाउँमा चाहिँ निगरानी गर्नुपर्छ, अनुगमन गर्न एकदम जरुरी हुन्छ क्या है त। हस् त ल, बाई।